रश्मि राईका बुवा भेटिए गोपाल राई, तर आफ्ना छोरीलाई खासै स्वीकार्न मानेनन्। छोरी हो पनि होइन पनि भनेर कुरो गर्दाखेरि छोरीको भित्रभित्रै मन रह्यो, आँखाबाट बरर आँसु निकाल्न खोजिन् रश्मि राईले। गोपाल राई कति अपराधी रहेछन्, सङ्खुवासभामा बसोबास गर्दैछु, अहिले नागरिकता बन्छ पनि बन्दैन पनि, यदि नागरिकता र जन्मदर्ता बनाउनु पर्यो भने मेरो श्रीमती कुवेत गएकी छ, ऊ आएपछि बनाइदिन्छु भन्दै यसरी आए मिडियामा। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
हजुरको छोरी हो रश्मि राई, उहाँको पुरानो नाम चाहिँ रिना, के भन्नुभयो रिना राई हो।
रिना राई।
यहाँ छ
हजुर हजुर,
भनिदिनु त।
एकैछिन। हजुर चाहिँ कहाँ हो बसाइ अहिले?
मेरो पहाड छ, पहाड पहाड
पहाड कुन ठाउँ होला नि सर हजुरको?
पहाडसँग छ पहाड। यो कुरोमा अब यता केही त्यस्तो अब ठाउँ ठेगाना नभइकन अब लिएर हिँड्यो।
तपाईँको श्रीमतीले।
अब यता भन्नु प्रमाण केही छैन, धेरै ऊ हुन्छ, अब धेरै
तपाईँको साथीको छोरा पनि मरेको छ।
झमेला छ यहाँ, किनभने प्रमाण केही नगरिकन अब वडातिर केही प्रमाण छैन, नातले गर्दा केही उहरू छैन। त्यसो भएको हुनाले अब उसको आमा अनि अहिले मेरो परिवारबाट के पनि भन्नु थालेको छ भने अहिले बिहे गर्यो भनेर अब हल्ला भयो।
छोरी चाहिँ तपाईँकै हो नि होइन?
अब बिहे गरेर गइसकेपछि अहिले जन्म दर्ता कसरी भन्ने खालको कुरो हुँदैछ। अनि माउलो जान्छ भनेर अर्कैसँग हिँडियो, त्यसो भएको
अर्कैसँग हिँडेर पनि नि सुन्नु न, अब कहानी कस्तो भएछ भने अर्कैसँग हिँड्नु त हिँड्यो, त्यसलाई पनि छोड्यो र अर्कोसँग फेरि हिँडेछ। अब ल हिँड्नु त हिँड्यो, कमसेकम छोरीलाई त नछोडे भए हुन्थ्यो नि।
तिनजना चारजनासँग गइसक्यो।
सुन्नु न, तपाईँको छोरी हो, तपाईँको छोरी त हो नि होइन?
छोरी भन्दा पनि अब
होइन, छोरी तपाईँको हो कि होइन पहिलो कुरो?
खोइ भन्नुपर्दा अब हो पनि होइन पनि जस्तो
कस्तो हो पनि होइन पनि भन्नाले तपाईँले जन्माएको छोरी होइन र?
यो कुरो अलिकति अप्ठ्यारो छ।
हो दर्शकबिन, रश्मि राईका बुवा भेटिए सङ्खुवासभामा, फोनबाट कुरा गर्छन्, मेरो छोरी हो पनि होइन पनि भनेको गर्छन्, आनाकानी गर्दै छोरीलाई जन्मदर्ता नदिने नाटक बहाना गर्दैछन्। उनको बहाना र उनको भनाइ सुन्दाखेरि छोरीलाई हेला गरेका, तर त्यो सानो छोरीले त्यत्रो माया गर्दा गर्दै पनि अहिले यिनको भनाइ सुन्दाखेरि छोरीप्रति एक रति पनि माया रहेन। बिचरा अभागी रश्मि राई। दर्शकबिन तपाईँहरू के भन्नुहुन्छ? रश्मि राईको खोजीका लागि भनेर मैले एउटा भिडियो बनाएको थिएँ, रश्मि राईको बुवाको लागि। बुवा भेटिसकेपछि त्यो मैले अगाडि बनाएको भिडियो पनि ब्याकग्राउन्डमा राखिदिएको छु। अझै पनि बुवा बा होइनन् कि भन्ने शङ्का।
आफ्नी आमाले बिजोग पारेकी रश्मि राई र अनु परिवारको एउटै एउटै व्यथा भएपछि दुईजना भेटेर एकदमै दुःख सुखका गफ छाड्दै गर्दा आँखाबाट पुरै बरबरी आँसु झारे दर्शकबिन। हराएकी रश्मि राई झापा जाने क्रममा अनु परिवारको घरमा गएर भेटघाट पनि भयो भने बिचराहरूको कथा एउटै रहेछ भने रश्मि राईलाई चिन्नुहुने सम्पूर्ण दर्शक तथा महानुभावहरूले यो भिडियोलाई सक्दो सेयर गरेर रश्मि राईको बुवालाई भेट्न सहयोग पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। झापा दुधे बताउँछिन् कहिले कहिले दमक कहिले कता भन्ने उनले सानामा सुनेकी सानै उमेरमा आमाले चाहिँ मामालाई जाउँ है नानी भनेर अर्कैसँग विवाह गरेर आमा गएपछि फेरि कान्छो बाउसँग छोडेर बिजोग बनाएर हिँडेकी आमा पनि थोरै भेटिएको भन्ने शङ्का मात्रै छ, अहिलेसम्म टुङ्गो लागेको छैन भने दर्शकबिन बिचरा रश्मि राईले आफ्नो परिवार नपाउँदाखेरि धुरु धुरु रुन्छिन् र आफ्ना बुबाले सानामा किनिदिएको लुगा पट्याएर राखेको भिडियो तपाईँहरूलाई देखाएको थिएँ भने अहिले यसलाई पनि झुक्क्याएर आफ्ना दुईजना भाइ र बहिनीलाई चाहिँ बाटैमा छोडेर आमा पहिला गएकी थिइन्। त्यो भिडियो तिनचुरे अनलाइन टिभीले ल्याएर उद्धार गरेर घर बनाइदिइसकेपछि अहिले त्यस्तै अवस्थामा भएकी, त्यस्तै बिजोग अवस्थामा भएकी रश्मि राईको पनि भिडियो अहिले प्रचार भइरहेको छ दर्शकबिन। अब रश्मि राईको बुवा भेट्नलाई एकदमै खोजी तलास गर्नुपर्ने भएकोले सम्पूर्ण दर्शक तथा महानुभावहरूले तपाईँहरूले सहयोग गर्नुहोस् कि भिडियो मार्फत सबैजनाले सेयर गरेर अनि अनुको जस्तै एउटा घर बनाउनु पर्ने सम्भावना देखिएको छ। यी रश्मि राईको पनि उनको बुवालाई भेटेपछि बुवासँग के छ कस्तो छ, बुवा पनि कुन अवस्थामा गुज्रिनु भएको छ त्यो थाहा छैन। त्यस कारणले गर्दाखेरि रश्मि राईका बुवा गोपाल राई कहाँ हुनुहुन्छ तपाईँले पनि हेर्दै हुनुहुन्छ भने तपाईँले सानो उमेरमा तपाईँको छोरीलाई एउटा दिएको भेस्ट अहिलेसम्म तपाईँको मायाले गर्दा यति मजाले सजाएर राखेकी रहेछन्। हेर्नुहोस् त त्यो छोरीको के दोष? तपाईँको श्रीमतीले झुक्क्याएर मामा घर जाने भनेर तपाईँलाई पनि माइत जान्छु है बुढा भनेर अर्को विवाह गरेर गइछिन्। अर्को विवाह गरेर पनि त्यहाँ गएर पनि घर गरी खान नसकेर फेरि पनि अर्कोतिर पहिला गएर तपाईँको छोरी रश्मिलाई बिजोग बनाएको भिडियो हामीले तपाईँहरूको सामु ल्याएका छौँ। तपाईँले यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको छोरीको माया छ भने तपाईँले यो भिडियो मार्फत कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ भने तिनचुरे अनलाइन टिमका देवेन्द्र लिम्बूका साथी खेम देवान डेली नेपाल सञ्चालकमा अझै मजाले तपाईँले प्रष्ट बुझ्न सक्नुहुनेछ। गरिब दुखीका भगवान बनेर आएका खेम देवान र विक्रम लिम्बूले चाहिँ अहिले पुरै यस्तै गरिब दुखीलाई समस्यामा परेकालाई सहयोग गर्दै सके ठाउँमा घरहरू बनाएर चाहिँ उद्धार गर्दै आउनुभएको छ भने सरकारले गर्न नसकेको काम गर्ने खेम देवान र विक्रम लिम्बूलाई पनि धन्यवाद दिनुपर्छ भने तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले पनि उद्धार गरिराख्नु भएको छ। उहाँहरू सबैजनालाई मनैदेखि नमन अनि नमस्ते सेवारो भन्न चाहन्छु। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? रश्मि राईको आमाले अति नै गल्ती गरिन्, बुवाको पक्कै पनि गल्ती नभएको देखिन्छ, किनकि माइत जान्छु है बुढा भनेपछि सबैले माइत पठाउनै पर्छ, तपाईँ हामीले नै पठाउँछौँ, तर बाटैबाट पहिला जाने त अपराधी नै हो। त्यो सानी छोरीलाई लगेर चाहिँ कान्छा बुढासँग छोडेर बिजोग बनाएर हिँड्नु कतिसम्मको दैन्य अपराध हो, सम्झिनुहोस् त दर्शकबिन। बिचरा रश्मि राई धुरु धुरु रुँदै आफ्नो बुवाको खोजीमा अहिले झापातिर गएकी छिन् भने झापा जाँदाखेरि बिचरा उहाँ नेपालटार भन्ने ठाउँमा अनु परिवारको घरमा पुगेर अनुसँग आफ्ना दुःख सुख गफ साटासाट गर्दाखेरिको भिडियो तपाईँहरूले हेर्नुभयो भने त झन् अति नै मन पोल्छ भने तपाईँहरूको आँखाबाट आँसु पक्कै पनि रसाउनेछ दर्शकबिन। मैले काजी रोड काशी युट्युब च्यानलमा यस्तै यस्तै समस्यामा परेका व्यक्तिहरू कसले युट्युबमा ल्याउनुहुन्छ उहाँहरूलाई धन्यवाद दिने र उहाँहरूलाई खोजी गर्न सहुलियत बनाउनका लागि मैले यो भिडियो बनाएको, मेरो कुनै स्वार्थ छैन दर्शकबिन। तपाईँहरूले पनि त्यस्तो केही अप्ठ्यारो नमानिदिनु होला। मेरो युट्युब च्यानललाई एक सब्सक्राइब गरेर सानो सहयोग गरिदिनु होला, किनकि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्दा पैसा लाग्ने छैन। मैले पनि सामान्य गरिब दुखी र समस्यामा परेका व्यक्तिहरूको बारेमा आवाज उठाउँदै आएको भने सिक्दै गर्ने क्रममा भोलि अलिक राम्रैसँग सञ्चालन गर्न मिडियाहरू सकेँ भने मैले पनि गरिब दुखी र समस्यामा परेकाहरूलाई उद्धार गर्नकै हिसाबले यहाँ भ्लग मार्फत गर्दैछु भने पहिले ट्रेनिङ लिनुपर्छ। ट्रेनिङ लिइसकेपछि गरिब दुखी र समस्यामा परेकाहरू मान्छेलाई खोज्न साथ र सपोर्ट गर्नुपर्छ है भन्ने हिसाबले अथवा त्यो विचारले मैले भिडियोहरू बनाउँदैछु। तपाईँ दर्शकबिनहरूले पनि मलाई माया गरिदिइराख्नु भएको छ, तपाईँहरूलाई पनि मनैदेखि नमन अनि नमस्ते। कुनै समयमा भोलि तपाईँहरूको घरमा परिवार हरायो भने तपाईँहरूको परिवार खोज्न पनि म एकदमै सहयोग गर्नेछु, यो मेरो बाचा भयो। त्यस कारणले गर्दा म युट्युबमा भर्खर भर्खर सिक्लाइ गर्दैछु। म सिक्दै गरेको एउटा उम्रिँदै गरेको एउटा सानो बिरुवालाई तपाईँहरूले मलजल गर्ने काम तपाईँहरूको मलजल भन्नाले तपाईँहरूले एक लाइक र एक सब्सक्राइब गरिदिनुहोस्, तपाईँहरूको कुनै पनि पैसा काट्दैन। तपाईँहरूको घर घरमा मोबाइल छन्, यसो एउटा त्यहाँ घन्टी बजाइदिनुहोस् प्लिज, म विनम्र अनुरोध गर्दछु दर्शकबिन। एकैचोटि गर्भैमा कसैले पनि जानेर आएको हुँदैन। मैले पनि सिक्लाइ गर्दै गर्दै यसो भ्लग मार्फत सिक्दैछु। बिस्तारै राम्रैसँग युट्युब च्यानल ग्रो भयो भने म पनि मिडिया दर्ता गरेर गाउँघरमा हराएका समस्यामा परेका गरिब दुखीहरूको आवाज लिएर आउने नै छु र त्यही हिसाबले मैले यो भिडियो भ्लग बनाउँदैछु दर्शकबिन। आदरणीय दर्शकबिन, मेरो भिडियो भनाइ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्टमा छोड्नुहोला। तपाईँहरूले गाली या ताली जस्तो दिनुहुन्छ त्यसलाई म स्वीकारेर अघि बढ्ने नै छु भन्दै अब यी रश्मि राईको बुवा झापामा पक्कै पनि झापाली साथीहरू अथवा पूर्वतिरको साथीभाइले हेर्दै हुनुहुन्छ भने यदि उहाँको दिदीहरूको नाम पनि सुजन दाजुको नाम र सुस्मिता दिदीको नाम अनि जलसा राई अनि त्यस पछाडि आमाको नाम अम्बिका राई आमाले छोडेर हिँडेकी छिन् भने बुवाको नाम गोपाल राई बताएकी छिन् यी रश्मि राईले। बिचरा सानै उमेरमा आमाले त्यसरी लगेर हिँडेकी रहेछन्, तर उनलाई त्यत्रो याद अहिलेसम्म राखेको रहेछ। 3-4 वर्षकी उमेरमा आफ्नो आमाले बुवाबाट छुटाएर कान्छो बाउसँग लगेर त्यहाँ पनि छोडेर बिजोग बनाएर यी आमा कहाँ गएकी छिन्, पक्कै पनि यी अम्बिका राईले पनि हेर्दैछन् भने तपाईँले छोडेको छोरी अहिले यत्रो ज्ञानी भएर तपाईँहरूको खोजी गर्दै आउँदा तपाईँहरू कुन दुलोमा बस्नुभएको छ, तुरुन्तभन्दा तुरुन्त भिडियो हेर्दै हुनुहुन्छ भने सम्पर्क गर्नुहोस्, किनकि तपाईँले जन्माएको छोरी हो, तपाईँको रगत हो, आफूले जन्म दिइसकेपछि यसरी छोराछोरी बिजोग बनाउनु हुँदैन भन्ने हेतुका साथ मैले पनि भिडियो बनाउँदैछु। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। हाम्रो नेपालमा यति गरिब दुखी र समस्यामा परेका बिजोग भएका बालबच्चाहरू छन्, उहाँहरूको बारेमा बोलिदिने मान्छे कोही हुँदैन भने तिनचुरे अनलाइन टिभी पुरै अहिले गरिब दुखीको भगवान बनेर आएको छ र धेरैजनाको घर बनाएर हस्तान्तरण गरिराखेको छ भने अहिले तपाईँहरूलाई पक्कै पनि कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। भिडियो अन्त्य गर्नुभन्दा अगाडि सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।